नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म नेकपा एमालेको भ्रिकुटी मण्डपमा जारी 11औं महाधिवेशनको बन्द सत्रको बारेमा चर्चा गर्नेछु। अस्तिदेखि सुरु भएको महाधिवेशन, 11औं महाधिवेशन, अर्ली महाधिवेशन जे भनौँ, एक वर्ष अगाडि गरिएको यो महाधिवेशनप्रति विभिन्न कोणबाट टीका टिप्पणी भइराखेका छन्। सल्लाहघारीमा अस्ति उद्घाटन सत्र भयो, मान्छेको उल्लेख्य सहभागिता थियो। पुराना दलहरू अब सकिए भन्दै गर्दा पुराना दलले साइलेन्ट रूपमा आफ्ना कार्यकर्ता सडकमा उतारे र उद्घाटन सत्र सकियो। उद्घाटन सत्रमा देखिएका दृश्यप्रति व्यङ्ग्य पनि आए, टीका टिप्पणी पनि आए, तर बन्द सत्र हिजोदेखि सुरु भइसकेपछि अब यहाँनिर 11औं महाधिवेशनको मूल लक्ष्य के हो भन्ने प्रश्न छ। यहाँनिर नेतृत्व मात्रै चयन गर्ने हो अथवा गोदावरीमा भर्खरै मात्र सम्पन्न जेनजी आन्दोलनभन्दा ठिक एक दिन अगाडि सम्पन्न दोस्रो विधान महाधिवेशनले गरेका निर्णयहरू उल्टिएका छन् भनेर भनिएको छ। बन्द सत्रले अब के के गर्नेछ, बन्द सत्रमा के के भएको छ, आज म नेकपा एमाले सङ्गठन विभागका सचिव, नेकपा एमालेका नेता माधव ढुंगेलसँग कुराकानी गर्नेछु। स्वागत छ माधवजी।
धन्यवाद।
सुरुमा त बधाई छ, महाधिवेशन चलिराखेको छ, सम्पन्नको चरणमा छ, सङ्गठन विभागको सचिवका रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ। यो म उद्घाटन सत्रतिर गइनँ, म बन्द सत्रतिर आएँ, भ्रिकुटी मण्डपतिर सरेँ। के भइराखेको छ त्यहाँ?
अधिवेशन भइरहेछ
अधिवेशन त भइरहेछ, थाहा छ, 27 देखि 29 तपाईँहरूले भनेकै हो। के भइराखेको छ भनेको?
हैन। हिजो हामीले 27 गतेको उद्घाटन पश्चात 28 गते बिहानबाट हामीले बन्द सत्रको प्रक्रिया सुरु गर्ने भनेका थियौँ र बिहान अब इन्ट्री गर्ने, कार्ड लिने दिने गर्दा अलिकति समय त्यसमा समय खर्चियो। त्यस पश्चात हामीले केन्द्रीय कमिटीको बैठक, अन्तिम केन्द्रीय कमिटीको बैठक बस्यौँ। केन्द्रीय कमिटीको बैठकमा केन्द्रीय सदस्यहरूले एउटा प्रसङ्ग उठाउनु भयो। त्यो के हो भने अब अहिलेको परिस्थितिमा अलिकति विधानले पारित गरेको अरू सबै कुरा ठिक छ, तर नेतृत्वको संरचनाको कुरा र सङ्ख्यात्मक कुराको सन्दर्भमा अलिकति ल्याकिङ हुन्छ है भन्ने विषयमा अलिकति त्यहाँ केन्द्रीय सदस्यहरूले, बहुसङ्ख्यक सिसिएमहरूले कुरा उठाउनु भयो।
ठिक छ।
उठाइसकेपछि त्यसलाई अब किनकि त्यो अघिल्लो अधिवेशन हामीले गरेका थियौँ है, फेरि यो नयाँ हो भनेर व्याख्या गर्न कुनै जरुरी छैन है। दशौँ महाधिवेशनमा पनि केन्द्रीय कमिटीको पहिलो विधान महाधिवेशनले पारित गरेको चिजलाई त्यो महाधिवेशनमा केही नेतृत्वको यो सङ्ख्यात्मक संरचनाको विषयमा हामीले हेरफेर गरे हो है। त्यस्तै अहिले पनि के छ भने अरू विषयवस्तु त हामीले चलाउनु पर्ने आवश्यक भएन त्यसो, किनभने राजनीतिक प्रतिवेदन त्यसको मार्गदर्शन हो। त्यो योभन्दा पछाडि डेभलप भएका चिज हामी प्रस्ताव मार्फत लिएर जान्छौँ, प्रस्ताव मार्फत पारित गर्छौँ र त्यसलाई इन्क्लुड गर्छौँ, सकिनेको विधान पनि मूलत त्यही नै हो। तर सङ्ख्यात्मक स्ट्रक्चरको विषयमा त्यो विधान अधिवेशनभन्दा अधिकार सम्पन्न यो अधिवेशन हो नि त, फेरि यसले केही पनि गर्न पाउँदैन भन्ने त होइन नि त। यो झन् इलेक्टेड, यो त अघिल्लो महाधिवेशनका प्रतिनिधि हुन् विधान महाधिवेशनमा सहभागी हुने, तर यो महाधिवेशन भन्दा त अहिले सेलेक्सन भएर आएका प्रतिनिधिहरू हुन्।
ओके, त्यसो भए
यो प्रतिनिधि झन् आधिकारिक प्रतिनिधि हो नि, यो त झन् अधिकार सम्पन्न सबभन्दा उच्च निकाय हो नि, त यो निकायले चेन्जै गर्न सक्दैन भनेर व्याख्या गरिन्छ नि, त्यो बेकारको कुरा हो।
त्यसो भए मलाई बताउनुहोस् त, अहिले अलिकता त्यो खड्किएको प्रश्न के, त्यत्रो करोडौँ लगानी गरेर गोदावरीमा गरिएको दोस्रो महाधिवेशनको औचित्य के का लागि थियो?
होइन, त्यो विधान महाधिवेशन भनेको यो कमिटीको स्ट्रक्चर मात्रै पास गर्न बनायो त, त्यत्रो राजनीतिक दस्तावेज के का लागि त, दृष्टिकोण के का लागि त, विधानका अरू संरचना के एउटा पोइन्ट, एउटा बुँदा न हो यो त, विधानको एउटा बुँदा, नेतृत्वको संरचना सम्बन्धी एउटा बुँदा हामीले आवश्यकता महसुस भयो, यति ठुलो फोरमबाट हामीले संशोधन गऱ्यौँ। के त्यो विधान अधिवेशनको औचित्य के भन्ने अर्थ?
के के संशोधन गर्नुभयो भन्नुहोस् त त्यो बेला?
हामीले त्यति बेला केन्द्रीय कमिटीको पदाधिकारीको सङ्ख्या अलिकति घटाउने गरी पारित गरेका थियौँ। विधान महाधिवेशनमा 15 सदस्यीय पदाधिकारीको प्रस्ताव थियो है।
कति बनाउनु भएको थियो?
त्यसै गरी 251को केन्द्रीय कमिटीको प्रस्ताव थियो। जेनजी अथवा त्यसको नाममा गरिएको आन्दोलन युवाहरूको अलिकति प्रेसराइज पनि हामीसँग भएर हामीले यो पटकको महाधिवेशनमा युवाको कोटा समेत निर्धारण गरेर हामीले प्रतिनिधि लिएर आयौँ। त्यसलाई पनि सम्बोधन गर्नुपर्ने आवश्यकता महसुस भयो कि त्यसो हुँदा परिस्थितिमा आएको बदलावलाई हामीले महसुस गर्दै युवाहरूलाई समेत अलि ठुलो सङ्ख्यामा सेटअप गर्नुपर्ने आवश्यकताको बोध गरेर त्यो चिज हामीले यो महाधिवेशनमा केन्द्रीय कमिटीका बहुसङ्ख्यक सिसिएमहरूले उठाउनुभयो। उठाएपछि त्यो चिजलाई रेस्पोन्स गर्ने सिलसिलामा अध्यक्षले ठिक छ, हामीले पुरानो संरचना भनेको 301 को केन्द्रीय कमिटीमा जाने अनि पुरानो पोलिट ब्युरो स्थायी कमिटीको संरचना पनि कायम राख्ने, त्यहीसँगै र सचिवालयमा पदाधिकारीमा 4वटा पद बढाउने गरी सहमति भयो र अधिवेशनले गडगडाउट तालिका साथ पारित गर्यो।
विधान महाधिवेशनले घटाउने भन्यो, अहिले महाधिवेशनको केन्द्रीय कमिटीले चाहिँ बढाउने निर्णय गर्यो।
केन्द्रीय कमिटीले त बढाउने प्रस्ताव गर्यो, महाधिवेशनले पारित गर्यो, अनि यो महाधिवेशनले सर्वसम्मतले पारित गर्यो नि त।
मैले त्यसो भए मैले जोड्न खोजेको विधान महाधिवेशनमा जुन त्यत्रो मैले अघि पनि भनिरहेको छु करोडौँ लगानी, यो अर्को पक्षले एमाले भित्रकै अर्को पक्षले भनेको छ, दशौं महाधिवेशनमा गरिएका निर्णयलाई सच्याउनको लागि दोस्रो महाधिवेशन गोदावरीमा विधान महाधिवेशन गरियो, तर त्यो विशुद्ध अरू केही थिएन। तेस्रो कार्यकाल फेरि अध्यक्ष बन्नका लागि गरिएको विशुद्ध नाटक मञ्चन थियो र अहिले पनि जुन परिवेश निर्माण गरिँदैछ र जुन निर्णय गराइएको छ यो पनि विशुद्ध यो चाहिँ छेडखानी गरेर भनेको पार्टीलाई चाहिँ अलिकता कमजोर बनाउने शैलीमा नेतृत्व अगाडि बढ्यो भन्नुहुन्छ उहाँहरू त। फेरि
होइन, हाम्रो फेरि के छ भने हाम्रो नेपालीहरूको एउटा कल्चर कस्तो छ भने नि, म नेपाली सुन्नु नेपाली, म नेपालीकै पनि भन्छु कि कस्तो भने टिप्पणी गर्ने, त्यो विधान महाधिवेशनमा के एउटा बुँदा पारित गरे हो, त्यत्रो पुस्तक दस्तावेज पारित गरेको छ, एउटा बुँदामा ल्याएर विधान अधिवेशन त्यही मात्रै हो जस्तो गर्ने के गरे हो?
नेपालीहरू नभन्नुहोस् न, एमालेका जनहरू भन्नुहोस् न। होइन, अध्यक्षजीले त्यही मात्रै गराउनु भयो भन्न खोज्या होइन?
पढ्नु म भन्छ त्यो त होइन नि त, त्यो एउटा पार्ट एउटा बुँदा हो त्यो के, अनि एउटा बुँदा मात्रै पारित गर्यो त विधान अधिवेशनले करोड खर्च गरेर
त्यही त, कार्यकाल 2 वर्षको हुनेछ भन्नेलाई जति पनि हुनेछ भन्ने त्यही एउटै बुँदा त हो नि चेन्ज गर्या।
पढ्नु न। अनि फेरि अहिले तपाईँ फर्केर कहाँ त्यति मात्रै छ यार, त्यत्रो राजनीतिक दस्तावेज, अहिलेको राजनीतिक विश्लेषण, आजको समय परिस्थितिको विश्लेषण छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिको मूल्याङ्कन छ र हाम्रो पार्टीको भूमिकाको कुरा छ, पछिल्ला यत्रा डेभलपमेन्टका विषयवस्तुहरूको सन्दर्भमा त्यत्रो राजनीतिक आइडियोलोजिक कुरा, त्यत्रो विषयवस्तु चाहिँ त्यो अधिवेशनले पारित गरेको छ, प्रस्ताव गरेको छ होइन, त्यत्रो पढेर त्यत्रो प्रतिवेदन चाहिँ महाधिवेशनको हलमा पढिएको छ, त्यत्रो बहस गरिएको छ, त्यत्रा ग्रुप डिस्कसन गरेको त्यहाँ चाहिँ गरेर चाहिँ त्यो ग्रुपको टिम लिडरले प्रस्तुत गरेको छ, त्यसलाई इन्क्लुड गरेको छ, बस नोट कमिटी बनाएको छ, त्यत्रो गरेको चिज चाहिँ केही पनि होइन जस्तो नि एउटा बुँदा त्यो महाधिवेशनले एउटा बुँदा गरे जस्तो, अनि यो अहिलेको फेरि महाधिवेशनले सिङ्गो विधान सबै सारा सबै सिद्ध्याए जस्तो क्या, त्यो के हो? न यो अहिलेको महाधिवेशनले गरेको कुरा त्यो विधान महाधिवेशनलाई इग्नोर गरेको छ, सबै महाधिवेशन पारित गरेको छ। एउटा टेक्निकल कुरा हो यो। नेतृत्व भने त कहिलेकाहीँ विधानले गरेको कुरा पनि कहिलेकाहीँ अर्को पार्टीबाट मान्छे आयो भने हामीले ल्याउनु पनि पर्ने हुनसक्छ।
ए भनेको विदिन मन्थमा चाहिँ चेन्ज गर्न मिल्छ आफू अनुकूल।
विदिन मन्थ होइन क्या, यो फोरम के हो भन्ने कुरा बुझ्नु पऱ्यो नि। यो फोरम के हो? यो सबैभन्दा एमाले पार्टीको सबभन्दा उच्च फोरम हो, थाहा छ नि, योभन्दा माथिल्लो फोरमै छैन। त सबभन्दा माथिल्लो फोरमबाट विधान महाधिवेशनभन्दा पनि माथिल्लो फोरमबाट चेन्ज गर्न पाउँदैन? पाउँछ नि, आवश्यकता महसुस गर्यो भने पार्टीले गर्न पाउँदैन। यो पछि पनि
असन्तुष्टि त आयो नि त सर।
कस्तो यस्तो हो क्या, असन्तुष्टि ए बाबु छलफल भएको हो क्या, असन्तुष्टि आएको होइन कि। छलफलमा त आफ्ना तर्क त राख्न पाइयो नि। त्यहाँ अब हाम्रो गोकर्ण विष्टले राख्नुभयो, अरू सबै पद हटाउँ अध्यक्ष र महासचिव मात्रै राखौँ भन्नुभयो, उहाँको तर्क हो नि त्यो, उहाँको छलफलमा उहाँले राखेको विचार हो नि, त्यो राख्न पाउँछ नि।
त्यसो भए यो जुन टप लेभलको तपाईँहरूको छ नि, टप लेभलको बढी छ नि महाधिवेशन होइन, तपाईँहरूले शब्दै महाधिवेशन विधानलाई पनि उल्टाउन सक्ने।
कसैले नराखौँ पनि भन्नुभयो।
त्यसो भए जुन यो 15बाट 19 बनाइएको छ, 251बाट 301 को कुरा आइरहेको छ, 301 अझै फाइनल त भएको छैन भन्ने सुनेको छु।
संस्थापन नेताको व्यवस्थापनका लागि बढाइएको हो यो चाहिँ बाहिर जुन चर्चा छ नि,
यो बाहिरी अनुमान हो होला। यो सङ्ख्या बढेपछि त्यसको व्यवस्थापनमा केही मान्छेहरू थपिएला नि, बढेको सङ्ख्या त खाली त जाँदैन, कोही न कोही मान्छे त बस्छ होइन। त्यो व्यवस्थापन त हुने नै हो। अनि के भयो त त्यो पार्टीका नेताहरूको व्यवस्थापनका लागि अलिकति सङ्ख्या बढाएर के संसार बिग्रियो त?
त्यसो भए घटाएको किन, अहिले बढाएको किन?
त्यतिखेरको आवश्यकता हामीले अलिकति यसलाई चुस्त दुरुस्त बनाऊ भन्ने फिल गरियो। अहिले हामीलाई के भयो भने पार्टी ढोक्सा थापेर बसेका छन् चारतिर, हामीले हाम्रो पनि पार्टीलाई व्यवस्थित त गर्नुपर्छ नि त होइन, नेतृत्वको व्यवस्थापन गर्नुपर्छ, फेरि नयाँपन पनि ल्याउनुपर्छ पार्टीमा, एउटा नयाँ स्पिड पनि दिनुपर्नेछ। यी सबै चिजको सम्बोधन गर्न आवश्यक पऱ्यो नि।
भनेको दूरदर्शिता भन्ने चिज रहेन रहेछ होइन त?
यस्तो भन्न मिल्दैन कि के हुन्छ सुन्नु न, त्यो के हुन्छ भने दूरदर्शिताको कुरा होइन क्या।
भनौँ न त, क्रिटिकल्ली भनौँ न त,
कहिलेकाहीँ सुन्नुहोस् है,
होइन यो सङ्ख्या धेरै भयो भनेर घटाउने पनि र बढाउने पनि।
एक्सिडेन्टली त सुन्नुहोस् है, कहिलेकाहीँ तपाईँ हिँड्दा हिँड्दै माथिबाट पहिरो जान सक्छ क्या। पहिरो जाने अनुमान थिएन, किन गरिनस् भनेर त गाली गरेर मिल्दैन क्या त्यस्ता कुरामा। जान्छ नि त कहिलेकाहीँ हाम्रो रिसर्च छैन, हाम्रो कुन चाहिँ भूकम्पले कति हल्लाएर चाहिँ यो डाँडाहरू हल्लाएर राखेको छ थाहा हुँदैन, कहिलेकाहीँ थाहा नपाई जान्छ त पहिरो।
भनेको व्यक्ति बोलिदिए पुग्छ होइन त?
भनौँ न, पहिरो गयो भनेर त्यसको आरोप तपाईँलाई लाएर हुन्छ त? तपाईँ छेउमा त्यति पनि थाहा नपाइकन किन गएको? पहिरो जान्छ भने किन थाहा पाइनस् अनि दण्ड सजाय गर्ने, त्यो त कुनै तरिका होइन नि। कहिलेकाहीँ एक्सिडेन्टली यस्ता घटनाहरू हुन्छन् र यही जेन्जीको भन्नु न तपाईँ, जेन्जीले को आन्दोलन भनेर जुन बेसमा गरिएको आन्दोलन एउटा एक्सिडेन्ट होइन। को यसको जित्या कसले हो, हार्या कसले हो
हार्या त तपाईँहरूले, दलहरूले।
भन्नु ल। ल हामी माथि त ल आक्रमणै गरे होइन त, जित्यो चाहिँ कसले त? को जित्का जित्ने निशानी भएको म श्रीपेच लगाइदिन चाहन्छु, को आएको
म आउँछु आउँछु आउँछु, त्यता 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 नजाउँ। त्यसो भए अहिलेको बन्द सत्रमा अध्यक्ष मण्डल पनि भएन रे,
है? त्यो हाम्रो पहिले पनि भएको छैन नि।
भएको छैन? अध्यक्ष मण्डल राखेर बन्द सत्रमा गर्ने परम्परा अहिले चाहिँ नेतृत्व ठ्याक्क बसेर सिधै चाहिँ बन्द सत्र सुरु गरिदिनु भयो रे।
भन्नुहोस् अध्यक्ष पहन यस्तो छ क्या, हामी होइन पहिलो कुरा यसरी बुझ्नु पऱ्यो कि हामीले अगाडि नै एउटा यस्तो व्यवस्था गऱ्यौँ कि पहिले हामीले के गर्थ्यौँ भने केन्द्रीय कमिटी विघटन गर्थ्यौँ कि, र त्यसको विघटन गरिसकेपछि एउटा अध्यक्ष मण्डल बनाउँथ्यौँ, बुझ्नुभयो नि। त्यो अध्यक्ष मण्डलमा चाहिँ सामान्यतया केन्द्रीय कमिटीमा नेतृत्वमा नजानेहरूको एउटा मण्डल बनाउँथ्यौँ हामी के। अब अहिले हामीले के गर्यौँ, त्यो अघिल्लो पटक, यो पटक होइन, अघिल्लो पटकदेखि हामी 8औं 9औंदेखि नै हामीले गरे हो नि यो त। के भयो भने कहिलेकाहीँ मान्नुहोस् अब अधिवेशन केही गरी अप्ठ्यारो सप्ठ्यारो पऱ्यो, अधिवेशन चाहिँ सम्पन्न हुन नसक्ने स्थिति बन्यो, एक्सिडेन्ट भन्ने त कसैले देखाएको छैन नि। के गर्ने त भन्दाखेरि त्यो कमिटी विघटन कति बेला हुन्छ त भन्दाखेरि हामीले हरेक कमिटीको विघटन चाहिँ अर्को कमिटीले शपथ लिएपछि मात्रै हुन्छ भनेर हामीले 9 महाधिवेशनै गरे हो अहिले हो र। त्यो कमिटीको विघटन जस्तो अहिले हामी यो कमिटी हाम्रो अहिले पद जाँदैन, कति बेला जान्छ त हाम्रो, हामी नोमिनेसन गरे पनि जाँदैन, जान्छ कति बेला भने जब अर्को कमिटीले शपथ ग्रहण गर्छ यो पद स्वत जान्छ। किनभने त्यसको कमिटीको भ्याकुम हामीले राख्न खोजेनौँ क्या, चाहेनौँ।
त्यस ओके, ठिक छ, भ्याकुम राख्न नचाहेको त्यो अनुसार भयो, ल ठिक छ।
त्यसैले अध्यक्ष मण्डलको अहिलेको मूल नेतृत्व जो हो त्यो अध्यक्ष मण्डलको अध्यक्षको भूमिकामा अहिलेको पार्टीको अध्यक्ष भन्नु मण्डलको भूमिकामा यो अहिलेको सचिवालय पदाधिकारी जसको रेस्पोन्समा यो अधिवेशन सम्पन्न गर्ने दायित्व छ, नयाँ नेतृत्व निर्माण गर्ने दायित्व छ, सबैलाई मिलाउने दायित्व छ, अथवा एउटा लोकतान्त्रिक विधि प्रक्रियाभित्र यो पार्टीको अधिवेशन सम्पन्न गर्ने दायित्व छ, राज्यका कानुन नियम मान्नुपर्ने दायित्व छ। मूल एउटा देखिएको सिन लिडरसिपले यसको जिम्मा लिएको छ। के हो त यो, कुन अनौठो कुरा हो?
ए, सामान्य कुरा हो यो पनि।
सामान्य कुरा हो।
ओके, त्यसो भए जुन संशोधन भइराखेको छ नि, तात्कालीन समयमा पूर्व राष्ट्रपति विद्या भण्डारीको नवीकरणको विषय पनि उठेको थियो विधान महाधिवेशनमा, त्यसलाई केही यसले चाहिँ केही प्रोग्रेस गर्ला, केही प्रगति गराउला?
यो स्टोनको रूपमा मात्रै आयो कि म फेरि पनि भन्छु तपाईँलाई, उहाँको सदस्यता रिन्यू को विषयमा जब प्रश्न उठ्यो, उहाँ राष्ट्रपति 2 टर्म राष्ट्रपति भइसकेको र सदस्यता उहाँको सदस्यता निष्क्रिय भएको होइन, त्यागेको हो। उहाँले त्यागेरै मात्रै ऊ साझा व्यक्ति हुन सक्ने कानुनी वैधानिक व्यवस्था छ है भनेर उहाँले त्यागेर जानुभएको भन्ने कुरा जब त्यो विषयवस्तु उठिसकेपछि पार्टीले के गर्यो भने कि त उहाँको सदस्यता दुईटा प्रकृतिले मात्रै रिन्यू हुन्छ। एउटा उहाँले निवेदन दिएर मेरो सदस्यताको अवधि कायम गरी रिन्यू गरिदिनु भनेर एउटा निवेदन लेख्नु पर्यो, कि उहाँले नयाँ सदस्यता लिनु पर्यो। नयाँ सदस्यता लिएर उहाँलाई 80को सदस्यता दिन त त्यति सान्दर्भिक हुँदैन।
अब एउटा कुरा भनौँ है माधव सर, एउटा कुरा भनौँ, तपाईँकै नेतृत्वले कुनै समय विद्या भण्डारीलाई पार्टीमा फर्कनको लागि कुनै अब्स्ट्याकल छैन भन्ने नेतृत्वले विधान महाधिवेशनसम्म आउँदाखेरि जुन होल्ड गरेर राख्यो, अहिले तपाईँहरूले जुन निर्णय गर्नुभएको थियो विधान महाधिवेशनमा त्यसलाई चाहिँ रिभाइभ गरिराख्नु भएको छ।
भन्नुहोस्, उहाँलाई केन्द्रीय कमिटीको बैठकबाट
विद्या भण्डारीको केसमा रिभाइभ हुन्छ कि हुँदैन भन्न खोजेको कि रिथिङ्क हुन्छ कि हुँदैन, छलफल हुन्छ कि हुँदैन?
होइन, अहिले यो विषयवस्तु टुङ्गिसक्यो। अब यो अधिवेशनमा यो विषय छलफलको विषय बन्दैन भन्ने मैले ठान्छु।
ओ अह अह
सुन्नुहोस् है, नम्बर 1। अब अर्को पर्सनल मेरो, मैले यो टेलिभिजनमा योभन्दा अगाडि पनि बोलेको छु है, उहाँले स्वाभाविक रूपमा उहाँ एउटा रिजर्भ लिडरसिपको रूपमा बसेको भए हुन्थ्यो।
अह
उहाँले कसैलाई हराउन जिताउन यो पार्टीमा आउने होइन। उहाँ आउँदा यो पार्टीले आवश्यकताले उहाँलाई रिक्वेस्ट गरेर ल्याउने पात्रको रूपमा उहाँले आफूलाई रिजर्भ बनाएर बस्नु पर्थ्यो। अहिले तपाईँ भन्नु सुशीला कार्कीहरू प्रधानमन्त्री हुन आए नि, त्यस्तो फिगरको रूपमा उहाँलाई हामीले देख्न खोजेको हो क्या। कहिलेकाहीँ सङ्कट परेको बेला देशको लिडरसिप लिने फिगरको रूपमा होइन, आवश्यकता पर्दा पार्टीकै पनि लिडरसिपमा आउन सक्ने कुरा चाहिँ पार्टीको एक मना एकताले भनेर मात्रै आउने हो। उहाँ के एउटालाई हराउन र जिताउन उहाँ चाहिँ चुनाव लड्न आउने होइन नि त। अब उहाँले के केही पछिल्ला टर्नहरू उहाँले अलिकति मिस्टेक गर्नुभयो क्या, उहाँले त्यो ढङ्गले एक्सपोज भएर आउनु हुँदैन थियो, किनकि त्यो एउटा आवश्यकताले पार्टीले उहाँलाई चाहिँ रिफर गरेको थियो अथवा प्रस्ताव गरेर आएको भए एउटा फरक परिस्थिति बन्थ्यो। त्यसलाई अलिकति डिबेटको स्थितिमा उहाँ पर्नुभयो क्या। यो दुर्भाग्यपूर्ण कुरा हो। उहाँ वास्तवमा हाम्रो एउटा जीवनभरको अभिभावक भएर आवश्यक पर्दा उहाँलाई हरेक पल पल गार्जेनसिप लिने गरी तयार भएर बस्नु पर्थ्यो, देशकै लागि पनि त्यो आवश्यक थियो जस्तो लाग्छ।
तर यी जति पनि अहिले हामी कुरा गऱ्यौँ, ईश्वर पोखरेल अहिले प्रतिस्पर्धीको रूपमा आइराख्नु भएको छ ओलीजीसँग। उहाँको पक्षका नेताहरूले भन्नुहुन्छ आफू अनुकूल किन संशोधन गरिराखेको, आफूलाई फाइदा हुने चिजमा चाहिँ जेमा पनि गरिदिने, आफूलाई बेफाइदा हुने भइसकेपछि सबै चिजमा चाहिँ ब्रेक गर्ने, यो आन्तरिक पार्टीको आन्तरिक लोकतन्त्र हो भनेर उहाँहरू प्रश्न गरिराख्नु भएको छ।
फेरि एउटा चिज चाहिँ के बुझ्नुपर्छ भने नि, यो केपी ओलीलाई जसरी आरोप लगाइन्छ नि, एउटा फेरि सँगै म एउटा प्रशंसा गर्न पनि सिक्नुपर्छ क्या। म सबैलाई भन्न चाहन्छु कि यो पार्टी त एक हिसाबले भन्नुहुन्छ भने त सबै गजाङ गुजुङ गरेर सिद्ध्याइसकेका थिए नि त। ओलीकै नेतृत्वमा झन्डै एक्लै एक्लै चुनाव लडायो भए दुई तिहाईको बहुमत ल्याउने ठाउँ पार्टी पुर्याएको होइन र। अहिले पनि ओलीकै नेतृत्वमा यो विशाल जनसभा गरे होइन र। यही यत्रो चाहिँ पछिल्लो पटक एमाले माथिको चौतर्फी आक्रमण स्मुथली हाम्रो पार्टी फेरि रिभाइभ भएर जिउँदो एमाले भनेर आइसकेन र। यो कसले गरे हो त? ओलीकै नेतृत्वमा हो नि, होइन र? अनि पार्टीको केन्द्रीय कमिटीको बैठकमा अथवा त्यो एउटा 2/3 मेजोरिटीको अवस्था होइन, 80-90% सेन्ट्रल कमिटीका सदस्यहरूले भनेका छन्। अनि केपी ओलीले त्यो कुराको सम्बोधन गरिदिएपछि केपी ओलीले बोल्ने बित्तिकै निरङ्कुश भयो त। अब बोलेको सिसिएमले छ, पख्नु न म भन्छु, त्यही त नेतालाई पनि त मेरो जवाफ हो नि त यो।
होइन, हामीले भने होइन, तपाईँकै नेताहरूले भने, त्यही भएर प्रश्न गरे।
केन्द्रीय कमिटीको 2/3 केन्द्रीय कमिटीका सदस्यले त्यो गर्नु पर्यो भनेर पार्टीको अध्यक्षले रेस्पोन्स गर्नुभयो। अब केपी ओलीले निरङ्कुशता लाद्यो त, भनौँ म भन्दैछु होइन। अब महाधिवेशनको हलमा त्यत्रो महाधिवेशनको हलले ताली बजाएर पास गर्थ्यो, अनि केपी ओलीले ताली बजाएर चाहिँ निरङ्कुशता लाद्यो त। बाबा यत्रो 2262 63 प्रतिनिधि छन्, त्यो प्रतिनिधिले पास गरेको छ। अनि त्यो कुरा उठ्न त अधिवेशनमा उठ्छ त। लोकतान्त्रिक विधि भनेको कुरा उठ्नु अस्वाभाविक हो र? एउटा मान्छेको पनि त कुरा हुनसक्छ नि। अनि कुरा हुने बित्तिकै त्यसलाई अनि के भयो त?
त्यसो भए मलाई
अनि त्यसो भए यसो भनौँ नि त, आफू अनुकूल नभएपछि अर्कालाई आरोप लाउन पाइन्छ त भन्यो भने के हुन्छ नि?
त्यसो भए यसमा दुईटा प्रश्न मैले तपाईँलाई गर्छु भनेको यो अहिले आएको एउटै व्यक्तिमा केन्द्रित राजनीतिले एमालेको भविष्य कतिको सुरक्षित गर्छ र आलोचनालाई पार्टी विरोधी भन्ने प्रवृत्तिले एमालेलाई कहाँ पुर्याउँछ?
यस्तो हो, आलोचनालाई पार्टी विरोधी भनेको होइन है। यस्तो बेला हुन्छ, समय हुन्छ। जस्तो मान्नुहोस् अहिले यति बेला हाम्रो नेतृत्वमाथि यो देशको यो स्वाभाविक आक्रमण होइन कि अस्वाभाविक आक्रमण हो। केपी ओलीले के अपराध गरेर केपी ओलीमाथि आक्रमण गरे हो त? यसो फर्केर हेर्नुहोस् त, अपराध के हो? न अपराध प्रमाणित हुने, पुष्टि हुने केही ठाउँ छ, तर आक्रमण चाहिँ केपी ओलीमाथि यत्तिकै भने यो त जसरी तपाईँलाई भन्छु म, मदन भण्डारी मारियो हत्यारा पत्ता लागेन, वीरेन्द्रको वंशनाश भयो हत्यारा पत्ता लागेन, जेनजीको आन्दोलन भयो, को आन्दोलनको नेतृत्व कसले गरिरहेको छ कसैलाई थाहा छैन। को हो? या एउटा आउँछ म हुँ भन्दै एउटा जेनजी आउँछ, 5 जना 5-7 जनाको समूह, त्योसँग यो सरकार वार्ता गर्छ, फेरि अर्को जेनजी आउँछ त्योसँग वार्ता आउँछ।
48वटा भइसक्यो रे कि समूह त, त्यतातिर त जाँदै जान्न म।
के हो त्यो? के नाटक हो के यो?
तर एउटा कुरा, यो सबै कुरा गर्दै गर्दाखेरि तपाईँको नेतृत्व, तात्कालीन प्रधानमन्त्रीको अभिव्यक्ति र त्यो शैली र त्यो व्यङ्ग्य तपाईँहरूलाई सही पाच्य भएको छ?
होइन, केपी ओली अहिले मात्रैको केपी ओली होइन नि।
होइन।
केपी ओली त 50औं वर्षदेखि यो पार्टी राजनीति गर्दै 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 आएको, देखेको, सुनेको, भोगेको, स्वर शैली थाहा भएकै केपी ओली हो नि।
त्यही भएर त भनेको त, त्यही भएर त भनेको
के सुन्नुहोस्, केपी ओलीका हरेक सुन्नुहोस् शैलीसहित यो देशले स्वीकार गरे हो नि।
हो नि।
फेरि भन्छु, केपी ओलीको आफ्नो स्वभाव छ, आफ्नो शैली छ, आफ्नो कल्चर छ, आफ्नै छ क्या। उहाँ अहिले पनि तपाईँलाई उहाँको के छ अब भन्नुहुन्छ भने बिहान 3 बजी पनि केपी ओलीलाई तपाईँले फोन गर्नु भने केपी ओलीले फोन उठाउनुहुन्छ, किनभने 3 बजीसम्म सुतेकै थिए। अब त्यो पनि त केपी ओली हो नि। केपी ओलीको आफ्नै समष्टिमा उहाँलाई विश्लेषण गर्ने हो क्या।
त्यही त समष्टिमा।
उहाँ सुन्नुहोस्, यो स्वभाव शैली सहितको लिडर माने हो नि त यो देशले।
त्यसो भए पार्टीभित्रको पार्टी 7औं 8औं 9औं 10औं 11औंमा आउँदाखेरि उहाँको शैली, उहाँको प्रतिस्पर्धा, उहाँको लोकतान्त्रिक चरित्र, होइन, यी सबै चिज हेर्दाखेरि आफू अनुकूल छन् कि आफ्नो पक्षमा छन् कि साँच्चैकै पार्टीका पक्षमा छन्?
पख्नु न, म भन्छु
याद गर्नुहोस् त एकचोटि।
यसो हो, हाम्रो अब मान्छेले स्वीकार्नु नस्वीकार्नु त्यो अरूको कुरा हो होइन। केपी ओली यो देशको एक्स्ट्रा लिडर हो है। तपाईँले नर्मल मान्छेको मात्रै रूपमा तपाईँले ओलीलाई नबुझ्नुहोस्। एक केपी ओली जस्तो त्यो इच्छा शक्ति, सक्रियता, साहस र भिजन भएको र त्यो इम्प्लिमेन्टेसन क्षमता भएको क्या, त्यो मात्रै होइन। तपाईँलाई भन्नुहोस्, त्यो क्षमता भएको लिडर तपाईँले यो देशले ठ्याक्कै सजिलै पाउँदैन। मेरो अध्यक्ष भनेर भने होइन मैले यो, म यति भन्छु। अनि केपी ओलीको डोमिनेन्सीमा पार्टीको, हाम्रो पार्टी चलिरहेछ, यो सत्य नै हो। त्यो डोमिनेन्सी भनेको के हो भने उसले जबरजस्ती गरेको डोमिनेन्सी होइन क्या।
ए ए
उहाँको योग्यता, क्षमता, साहस र उहाँको कर्मले बनाएको हाइटको डोमिनेन्सी हो क्या।
त्यसो भए 70 वर्षे उमेर हदको, 2 वर्षे कार्यकालको र अहिले यहाँसम्म आउँदाखेरिको परिस्थितिलाई हेर्दाखेरि केपी ओलीको डोमिनेन्सीमै पार्टी चलिराखेको हो त्यसो भए अहिलेको अवस्थामा?
है, यस्तो छ क्या। त्यो मैले डोमिनेन्सी भनेको के हो भने नि, त्यो हाइटले किचेको हो क्या। उहाँको हाइटले किच्यो कि के गर्नुहुन्छ त अब? अब उहाँको हाइटलाई के अब आरोप लाएर हुँदैन त। उहाँले गेन गरेको हाइट, त्यो उहाँका विशेषताले बनाएको हाइटले पार्टी पङ्क्ति, अरू पार्टी पङ्क्ति, अरू पार्टीका प्रतिस्पर्धीहरूलाई डोमिनेन्ट गरे हो। त्यो मैले डोमिनेन्ट भन्नुको अर्थ इग्नोर गरे भने होइन कि, उहाँको हाइट देखेर अरूले त्योसँग प्रतिस्पर्धा गर्न नसक्या हो क्या।
अरू दलको कुरा गरेको छैन, मैले एमाले भित्रको कुरा गरिरहेको छु।
है, एमाले भित्रकै पनि त्यही हो क्या, एमाले भित्रकै पनि त्यही हो।
ए
फेरि तपाईँ यसमा क्लियर हुनु होला, अरूभित्र पनि हो।
ए
फेरि केपी ओली तपाईँ एमाले भित्रको मात्रै लिडर नठान्नुहोस्। अहिले विश्व राजनीतिमै पनि केपी ओली एउटा सिन आउट लिडर हो। हामीले तपाईँ गुगलमा पल्टाएर हेर्नुहोस् त ओलीको बारेमा, बुझ्नु भएन? जसरी अमेरिकाको ट्रम्प, रुसको पुटिन, चिनको सी जिनपिङ, भारतको मोदी, त्यस्तै एउटा ऱ्याङ्कको एउटा सिन आउट साहसी लिडरको नाम हो केपी ओली क्या।
ए त्यसरी अर्थ्याउनुहुन्छ।
अर्थ्याउनु होइन, सत्य त्यही हो नि।
ए सत्य त्यही हो। ओके, ठिक छ। त्यसो भए खैर ठिक छ, यत्रो गुणगान गाउँदै गर्दा बन्द सत्र छ, पदाधिकारीको आकांक्षीहरू छन्। केपी ओलीमा नभएको गुण ईश्वर पोखरेलमा छ कि ईश्वर पोखरेल भन्दा बढी डाइनामिक सबै चिजले पोख्त केपी ओली हुनुहुन्छ?
यस्तो छ, व्यक्ति सबै चिजमा पोख्त छ भन्न त भन्न मिल्दैन है। हरेक मान्छेसँग आफ्ना कमी पनि सँगै बोकेर आएको हुन्छ होइन। मैले यहाँ बोलिरहन्छु, बोलिरहँदा पनि मैले कहिलेकाहीँ बोल्दाखेरि अथवा गर्दाखेरि त्यो मेरो बोली कहिलेकाहीँ शक्ति जस्तो हुन्छ, कहिलेकाहीँ कमजोरी जस्तो हुन्छ। त्यो समयले पनि त्यसको निर्धारण गर्छ। त्यसलाई मैले केपी ओलीको पनि कमी नै छैन भनेर भन्दिनँ म। उहाँ एउटा कमीसहितको मान्छे हो है, होइन। उहाँको कमीलाई अरूले पनि परिपूर्ति गर्नुपर्छ।
त्यसो भए कमी के देख्नु भएको छ केपी ओलीको?
टिम स्पिरिट होइन, कमी यस्तो छ, कमी भनेको के हुन्छ भने उहाँका कमीभित्र कहिलेकाहीँ स्वभाव शैलीभित्र पनि मान्छेले कमी औँल्याउन सक्छन् होइन। अब कहिलेकाहीँ संयोजनको प्रश्नमा पनि उहाँलाई कहिलेकाहीँ कमी औँल्याउन सक्छन्। ती चिजहरू भनेका पनि ती कमी र उहाँका सबलताले भित्र हेरेर उहाँलाई समष्टिमा हेर्दाखेरि मैले अघि भनेको व्याख्या केपी ओलीको विषयमा गरे हो है।
त्यस अह
अब यसको अर्थ ईश्वर पोखरेलसँग केही पनि छैन म भन्दिनँ। उहाँ पनि एउटा लामो इतिहास कोर्स पार गरेर आउनुभएको, उहाँको पनि टाइमिङ छैन नि त। उहाँले त्यो अब उमेर त उहाँको पनि सँगसँगैको नाउली हो। उहाँले म अध्यक्ष हुन्छु भन्ने दाबी गर्ने कुरा मैले अस्वाभाविक चाहिँ मान्दिनँ है, मान्दिनँ। उहाँ पनि त्यसका लागि एउटा डिजर्भिङ क्यान्डिडेट हो होइन। प्रतिस्पर्धामा उहाँले गर्न रुचि राख्दाखेरि प्रतिस्पर्धा गर्न अस्वाभाविक मैले ठान्दिनँ। अब के छ त दुई मध्ये भन्दाखेरि अहिले केपी ओलीको हाइटसँग ईश्वर पोखरेलले त्यो हाइट गेन गर्न सक्नु भएको छैन क्या। यो चाहिँ मैले त्यो किन भन्ने प्रश्न त मैले जवाफ दिने भएन नि।
किन? तर एउटा कुरा सर, तपाईँसँग म जेनजी आन्दोलनको बिहानीको दिन हामी कुरा गरेका छौँ होइन, याद छ नि तपाईँलाई?
अच्छा,
तपाईँहरूले यति गुणगान गाउनुहुन्छ, देवत्वकरण गर्नुहुन्छ, कमजोरीलाई औँल्याउनुहुन्न, कमजोरीलाई स्वीकार्नुहुन्न, यो किन भइराखेको छ भनेर धेरैले प्रश्न गर्छन्
होइन, कमजोरी औँल्याउनु हुन्न, स्वीकार्नु हुन्न भनेको के क्या?
कि कमजोरी गर्ने बित्तिकै, त्यसलाई भन्ने बित्तिकै कि तपाईँहरू कारबाहीमा पर्नुहुन्छ?
होइन, सुन्नु सुन्नु, तपाईँलाई सुन्नु सुन्नु, एउटा कुरा के छ भने हरेक मान्छेको तपाईँको मैले कमजोरी खोजेर हिँड्ने त होइन नि त।
होइन।
तपाईँलाई मैले सर्फेसली तपाईँसँग देख्छु, हेर्छु, हिँड्छु, तपाईँलाई देखेको कर्मले तपाईँले गरेका सकारात्मक कुरा मैले बढ्तै लिन्छु नि होइन, नकारात्मक कुरा त म बोकेर हिँड्दिनँ। अनि खोजी खोजी चाहिँ किन गर्नु, कोट्याइ कोट्याइ खोजी खोजी किन गर्नु क्या? कसैको पनि किन आवश्यक छ यो गर्नु भने क्या? आवश्यक छ? छैन नि। कमजोरीलाई मान्छेले इन्टरनल कमजोरी भनेको के हो भने तपाईँका कमजोरी मैले तपाईँलाई भनिदिनु राम्रो हुँदा, दुनियाँलाई भनेर के काम? तपाईँका सबलता राम्रा कुराको मैले तपाईँको प्रशंसा गरेँ भने तपाईँलाई मोटिभेट आउँछ हो, अझै राम्रो गर्न मन लाग्छ। तपाईँका कमजोरीका विषयमा पब्लिकली मैले भन्न थालेँ भने के हुन्छ? तपाईँलाई मजा लाग्दैन नि। हरेक मान्छेको नेचर स्वभाव हो क्या यो। अनि यो मान्छेको नियमित संसारभित्रभन्दा बाहिर किन खोजे क्या?
ओके, त्यसो भए जेनजी आन्दोलनपछि र 2072 अघि र 74 सम्मको केपी शर्मा ओली र अहिलेको केपी शर्मा ओली उही लेभलमा, उही पपुलारिटीमा, उही विश्वासमा, जनताको विश्वासमा छ भन्ने लाग्छ तपाईँलाई?
यस्तो छ, त्यो केपी ओलीको स्वभाव शैली र कर्ममा खासै परिवर्तन भएको छैन, त्यो एउटै हो, जे हो त्यही स्पिडमै उहाँ हुनुहुन्छ है।
सुरुदेखि नै त्यही नै छ।
उहाँले बच्चा बच्चीप्रति गर्ने व्यवहार, माया भाव, महिलाहरूसँग गर्ने, वृद्धहरूसँग गर्ने र कार्यकर्ताहरूसँग गर्ने, भेटघाट गर्ने, रातभरि बस्ने, सबैसँग सबैका कुरा सुन्ने, सबैका गुनासा सुन्ने, सबैको आँसु पनि बगाउने पनि ठाउँ त्यो अनुकूल वातावरण बनाइदिने हो। र त्यो हरेक चाहिँ देशको विषयमा राष्ट्रियता, राष्ट्रवादिता, स्वाधीनताको विषयमा स्ट्रङली प्रस्तुत हुने होइन, आफ्नो पन देखाउने होइन। अब यो खालको उहाँको जे हो त्यो स्ट्रङनेस, त्यसमा खासै परिवर्तन आएको छैन। उहाँ एउटै सदाबहार यात्रामा हुनुहुन्छ।
होला। अब आक्रमण चाहिँ समय समयमा फरक छ। यो आक्रमण बुझेका छौँ है हामीले, बुझ्नुहोस् है। यो के छ भने नेपालको यो दुर्दशा छ कि एउटा तपाईँलाई भनौँ, विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो आत्मवृत्तान्तमा लेखेको कुरा भन्दैछु मैले। चाउएनलाई प्रधानमन्त्री र माओ राष्ट्रपति भएको बेला विश्वेश्वर चाइना जान्छ। विश्वेश्वरलाई पनि फिल रहेछ अलिकति, मलाई यो दक्षिणको छिमेकीको राम्रो व्यवहार फिल गरे रहेनछन् उनले, उनको आत्मवृत्तान्तमा लेखेका है। त्यसपछि उहाँले भने, कमरेड चाउ, हामीलाई तपाईँले ठुलो सहयोग गर्नुपर्छ, सहयोग त गर्छौँ तर अर्को छिमेकीभन्दा थोरै कम गर्छौँ भनेर उसले जवाब दिन्छ। किन गर्छौ? किनकि त्यो तिमीहरूका लागि राम्रो हुँदैन। चाउको जवाब छ। म अलिकति यो जियो पोलिटिक्सको कुरा गर्दैछु। त्यसपछि फेरि चाहिँ बिपीले भन्छन्, केही त दिनु पऱ्यो नि त, म आएको छु, केही त मैले नेपालको लागि केही त मैले कोसेली लानु पऱ्यो भनेपछि तपाईँले जे माग्नुहुन्छ त्यो दिन्छु।
लैजानु पर्यो।
त्यसो भए खासाको बाटो जोडिदिनु पऱ्यो। सम्झौता हुन्छ, फर्केर आउँछन्। त्यो एक प्रकारको पारवन सन्धि हो क्या, उनले गरे रहेछ। फर्केर आएको त्यो आउने बित्तिकै साथै एउटा ठुलो प्रेसरका बाद त्यो सम्झौता क्यान्सल हुन्छ है। यो नेपालको रियल इतिहास हो। अनि आज केपी ओलीले चाइनासँग गरेको पारवन सन्धि त्यति सजिलै पार भएको होला? सम्झिनुहोस् है, दोष मात्रै लाएर हुन्न कि यो कति ठुलो साहसी काम थियो होला।
ठिक छ, त्यो एउटा पाटो भयो। त्यो बेला हामी पनि हाई हाई गऱ्यौँ।
ल्यान्ड लिक्ड खाइ होइन त्यो, फेरि
तपाईँले जुन जियो पोलिटिक्सको कुरा गर्नुभयो र विदेश नीतिको कुरा गर्नुभयो, एमालेको विदेश नीति, नेतृत्वको विदेश नीति अथवा पदमा रहँदाखेरिको विदेश नीतिको कुरा गर्दै गर्दाखेरि, सम्बन्धको कुरा गर्दै गर्दाखेरि त्यहाँनिर कहीँ ल्याकिङ हुँदाखेरि ओलीप्रति यो अवस्था आयो भन्ने लाग्छ तपाईँहरूलाई?
त्यो सत्य नै त्यही हो। तपाईँलाई म भन्छु यसको घटनाको चुरो नै सुन्नुहोस् है, नत्र नेतृत्व कसले गर्यो त्यो पनि थाहा छैन, सुन्नुहोस् है, कसले जितो त्यो पनि थाहा छैन, तर भयो नि त भयावह।
लाग्छ? भयो।
अनि त्यो भनेको फेरि भयावह यसरी भएको छ, तपाईँले त्यो घटनालाई चिरेर हेर्नुपर्छ क्या। तपाईँले यसलाई सामान्य ढङ्गले हामीले यो भदौको 23-24 नेकपा एमाले लाइफमा कहिल्यै एक्सक्युज गर्दै गर्दैन क्या। यो कुरा हामी स्पष्ट भन्छौँ है। हामी 23 गतेको अपराह्नसम्म गरिएको आन्दोलन र त्यो जेनजीको भाइ बहिनीहरूले आचार संहिता सुनाएको, रुखको बिरुवा भाँच्दैनौँ, सार्वजनिक सम्पत्ति नष्ट गर्दैनौँ र के के गर्नु हुँदैन भनेर जारी गरेको बेलासम्मको मुभमेन्ट हाम्रो होल्ड एप्रिसिएट छ। त्यसलाई हामीले रोक्यौँ।
त्यसपछि बिचमा चाहिँ गोली दागिएको एप्रिसिएट छैन।
पाउनुहोस्, त्यस पश्चात पुलिसले गोली चलाउनुभन्दा पूर्व एम्बुलेन्सबाट हानिएको गोली र 6 जना मान्छे मारिसकेका छन्। दोष पो के पुलिसलाई लाग्यो त? पुलिसले त्यसको त जवाफी कारवाही गर्यो, पुलिसले अर्को पाटो छ कारवाही त। तपाईँ एउटा कुरा के बुझ्नुपर्छ भने पार्लियामेन्ट भवनमा गएपछि त गोली त हान्छ त प्रहरीले।
हो, त्यही कुरा जुन नहुनु पर्ने घटना घट्यो।
पाउनुहोस्
सरकारको जिम्मेवारी, राज्यको जिम्मेवारी भनेको जनताको सुरक्षाको जिम्मेवारी हो।
त्यति मात्रै म सुन्नुहोस्, त्यति मात्रै म भन्दिनँ।
पर्खनुहोस् है, यो त्यो तात्कालीन समयको नेतृत्वकर्ताको हैसियतले घटना घट्यो, त्यसमा के गर्नुपर्छ गरौँ भन्ने कि अझै पनि म होइन, यसो होइन, हाम्रो नेतृत्व होइन भन्दै हिँड्ने हो तपाईँहरू?
यस्तो क्या, एउटा कुरा के बुझ्नुपर्छ भने नारायणजी, अहिले तपाईँ र म यहीँ बसिरहेछौँ, यहाँ भूकम्प आयो क्या, यहाँ कुनै एउटा आक्रमण भयो, यो माथिको छत ढलो होइन, यहाँ हामी दुईजना छौँ, हामी घाइते भइयो, तपाईँले यो नैतिकताको आधारमा राजीनामा दिने हो? यस्ता अनुत्तरित प्रश्नमा जवाब जबरजस्ती के उठाएको क्या यो विषयवस्तु भने? के को नैतिकता र सैतिकताको कुरा उठाएको? घटना के हो भन्ने कुराको विश्लेषण गर्नु पर्दैन। सिंहदरबार जलाएको छ, पाउनुहोस् म तपाईँलाई त्यस्ता आयोग, त्यो आयोगको नाटकको हामीलाई स्वीकार्य छैन।
आयोग बनेको छ, आयोग बनेको छ, बयान दिन जाने होला नि त।
पहिले स्टेटमेन्ट दिएर आयोग हुन्छ, के हो आयोग त्यो भने? पहिले स्टेटमेन्ट अनि आयोग। आयोगमा जाने मान्छेको विषयमा किन पूर्व न्यायाधीश हामीले भनिरहेछौँ त? पूर्व न्यायाधीशको नेतृत्वमा बनाऊ, पहिले स्टेटमेन्ट दिने मान्छेलाई आयोगको प्रमुख मान्छौँ त हामीले?
सबैले मान्ने, तपाईँले नमानेर हुन्छ?
मान्दैनौँ हामी। ल ठिक छ नि त, गर्नु नि त, के भएर त हामीले के सकेको गर्नु?
भनेकै छ त। हामीले के रोकेको छ र? हामी आफ्नो मुभमेन्ट गरिरहेछौँ होइन, सकेको गर्नु।
9 गते समय सीमा सकिँदैछ, पुस 9 गते।
एनिवे हामीलाई केही सरोकार छैन कि, बुझ्नु पनि। त्यो आयोग हामीले मानेकै छैनौँ, मानेकै छैनौँ नि हामीले आयोग।
आयोगले तपाईँको नेतृत्वप्रति एक्सन चाल्यो भने?
सकेको गर्नु भनेकै छ त बाबा। राज्य उहाँहरूकै हातमा छ, प्रहरी उहाँहरूकै हातमा छ, हामीसँग त केही छैन अहिले।
अस्ति प्रहरी प्रमुख जानुभयो,
ठिक छ नि त, त्यो सबै कुरा हामीले रोकेको छ र?
बाँकी तात्कालीन गृहमन्त्रीले गृहमन्त्री र प्रधानमन्त्री भनेर भनेका छन्।
अनि त्यो पाटोलाई अहिले क्लोज हामीले कोट्याउनु पर्ने आवश्यक छैन। त्यो सकेको गर्नु, सकेको गर्नु, त्यही हो।
सकेको गर्नु,
अब अर्को यो त मुभमेन्ट हो, लडाइँ हो के। हामीले प्रतिवाद गर्छौँ के, यति बुझ्नु न। हामीले सकेको प्रतिवाद गर्छौँ, त्यो के छ भन्ने कुरा हामीसँग जे छ त्यही गर्छौँ नि।
के गर्नुहुन्छ सकेको भने?
बेठिक कुरातिर लाएर लगेर लाने हो, चुनावको घोषणा गर्ने होइन। दोषी भने के हो? केपी ओलीले के गरेर दोषी भयो केपी ओली?
दोषी भनेको छ र बयानका लागि जानुस् पो भने आउनुहोस्, पत्र त काटिसकेका छैन, गइदिए हुन्थ्यो भन्ने छ कि होइन?
भन्नु। अनि के को भया? सुन, त्यो त्यस्तो कुरा हुँदैन के। पहिले स्टेटमेन्ट दिएर उसले लेखेका एक एक तपाईँ अक्षर पढ्नुहोस् न हौ, त्यो पनि त यहाँ सार्वजनिक गर्नु न पहिले। त्यो आयोगको प्रमुखले बोलेको स्टेटमेन्ट यहाँ सार्वजनिक गर्नुहोस् त। त्यो आयोगको अध्यक्ष हुन योग्य मान्छे छ?
लेखेका स्ट्याटस भन्नुहोस् न,
त्यो आयोगको अध्यक्ष हुन योग्य मान्छे चाहियो नि त। अनि उसले त्यो त्यस्तो घटिया स्टेटमेन्ट दिएर अनि त्यसैलाई आयोगको प्रमुख बनाउने र उसको स्टेटमेन्ट कार्यान्वयन गर्न जाने हामी जाँदैन।
समातेर लयो भने
ठिक छ, सकेको गर्नु त भनेकै छ।
ओके ठिक छ। अब त्यसो भए तपाईँले ठ्याक्कै आउनुभयो, निर्वाचन गर्ने भनेर यो सरकारले घोषणा गरिरहेको बेला तपाईँहरू संसद पुनर्स्थापना भन्दै हिँडिराख्नु भएको छ। एमाले भित्र पनि एउटा धार संसद पुनर्स्थापनाको कुरा छ, एउटा धार होइन नयाँ म्यान्डेटमा जाउँ भन्ने कुरा छ। ईश्वरजी त्यो भन्नुहुन्छ, तपाईँको अहिलेको अध्यक्षजी चाहिँ फेरि संसद पुनर्स्थापना भन्नुहुन्छ।
यस्तो छ क्या, पार्टीले गरेको निर्णय के हो त्यो आधारित कुरा हो क्या। व्यक्तिले त के के भन्छ सबै कुराको जिम्मा लिन सकिँदैन। पार्टीका सबै व्यक्तिहरूलाई पार्टीको निर्णय बोल्न सङ्गठन विभागको तर्फबाट मैले सादर अनुरोध गर्छु। पहिलो कुरा बोल्नु पऱ्यो नि त पार्टीको निर्णय क्या। पार्टीको निर्णय त सबैलाई लाग्छ। हाम्रो पार्टीले गरेको निर्णय के हो त? संसदको पुनर्स्थापना हो। हाम्रो पार्टीको अहिले यो सरकार वैधानिक जगमा उभिएको छैन,
सबैलाई थाहा छ त।
होइन? यसले कुनै संविधानले यसलाई चिन्दैन, होइन? प्रधान पूर्व न्यायाधीश जस्तो, प्रधान न्यायाधीश जस्तो मान्छे त्यहाँ जानै हुन्न थियो। उहाँले कानुन संशोधन नगरिकन प्रधानमन्त्रीको टेबलमा पुग्नै हुँदैन थियो। मिलेकै छैन, कानुन ट्र्याक बाहिर छ। हामी त कानुनलाई ट्र्याकमा ल्याउन चाहन्छौँ नि।
भनेको जेनजी आन्दोलनलाई तपाईँहरूले त्यो परिवर्तनकामी आन्दोलन हो भनेर स्वीकार्नुहुन्न।
पहिलो खै को जेनजी? ल आउनु न त जेनजी अहिले को आउँदछ सडकमा? ल अहिले म चाहिँ आह्वान गर्छु, ल को जेनजी हो क्या? जेनजीका नाममा गरिएको अपराध हो क्या यो? यो अहिलेको 23 गतेको उनीहरूले त बिचरा, मेरो छोरी पनि आन्दोलनमा गएकी छ भाइ, हाम्रा छोराछोरी गएको छ नि आन्दोलनमा, उनीहरूले त एउटा ट्रान्सपरेन्सी र गुड गभर्नेन्सको इस्यु उठाएका हुन्, त्यसलाई त हामीले एप्रिसिएट गर्नुपर्छ नि। कमजोरी छ भने सुधार्नुपर्छ नि, त्यसलाई त्यो ठाउँमा पुर्याउनुपर्छ नि देशलाई, त्यो अर्को कुरा हो। तर 24 गते 23 गते पछि अपराह्न पछाडि 24 गतेको आन्दोलन त अपराधीहरूको जमात हो नि। त्यो के को कुरा ठोकेर भन्छु नि मैले, एमाले लाइफभरि कहिले छोड्दैन यो। फेरि पनि भन्छु म, कसैले नठाने हुन्छ, सिंहदरबार जलाउने, सर्वोच्च जलाउने, र त्यो राष्ट्र बैङ्क र चाहिँ शीतल निवास बालुवाटार जलाउनेहरू त्यो कुनै नेपाली हुन् भनेर म बुझ्छु। अहिले मैले ती नेपालीका कोही अनुहार छैन भने पनि त्यसलाई नेपाली बुझ्दिनँ मैले। ल
24 गते बिर्सनुहुन्न कि 23 गते बिर्सनुहुन्न?
23 गते अपराह्न पछाडिका घटनाको सन्दर्भमा हाम्रो पार्टीकोले यो जीवनभर बिर्सिँदैन। त्यो त 23 गतेको पाटो त अर्को छ, त्यसलाई त हामीले एप्रिसिएट गर्छौँ नि, मुद्दा त एप्रिसिएट गर्छौँ नि, तर अपराध मान्दैनौँ के, यो अपराध हो।
भनेको 23 गतेको 19 जनाको हत्या चाहिँ त्यसलाई स्वीकार्नुहुन्न, 24 गतेको घटनालाई चाहिँ छोड्नुहुन्न, होइन?
तपाईँलाई सुन्नुहोस्, होइन 23 गतेको हत्या, सुन्नु पढ्नुहोस्, 19 गतेको हत्या पनि त्यसको उचित छानबिन हुनुपर्छ। त्यसको ठाउँमा हामीले त्यो जुनसुकै हिसाब होस् त्यसको कारबाहीको कठोरमा ल्याउनुपर्छ।
त्यही उचित छानबिन गरिराखेको छ त, त्यसमा जान्न किन भने?
भन्नुहोस् है। फेरि त्यो फेरि मैले अघि नै भनिसकेँ, यसमा दोहोऱ्याएर नभन्नुहोस् है, अब मैले धेरै भइसक्यो। स्टेटमेन्ट दिएर आएको अध्यक्ष हुने क्वालिटी राख्न मिल्दैन। त्यो उहाँले चाहिँ नैतिकताको आधारमा म बस्दिनँ भन्नु पर्दैन।
त्यसो भए अहिले तपाईँहरूलाई लागेको छ देश पर्खनुहोस् न, देश एकदमै कठिन अवस्थामा छ, देशलाई निकास दिनुपर्नेछ हो, तपाईँहरूलाई त्यो थाहा छ होइन?
मन्त्री हुन गाह्रो हुन्थ्यो नि बरु।
देशको राष्ट्रियता स्वाधीनता खतरामा छ हो, तपाईँहरूले त्यो भन्नुहुन्छ नि, सत्य हो।
सत्य हो त्यो।
त्यसका लागि के गर्नुपर्छ त?
त्यसका लागि नेकपा एमाले बलियो हुनुपर्छ, पहिलो कुरा भन्छु म।
पार्टी बलियो भएर हुन्छ?
पढ्नुहोस्
देश बलियो बनाउनुहोस् न पहिला।
म देशका नेपालको सूचना बेचेर खाने पिसाचहरूलाई यो देशको नेतृत्व दिएर देश बन्छ? त्यो पिसाचहरू कहाँ छन्? आज मैले कडै शब्द प्रयोग गरेको छु। ब्युरोक्रेसीभित्र छन्, सेनामा छन्, प्रहरीमा छन्, पत्रकारमा छन्, ठुला व्यवसायीमा छन्, राजनीतिमा पनि छन्। त्यो देश बेचेर, देशको सूचना बेचेर, देशको अस्मिता बेचेर, देशको इतिहास समाप्त पारेर इन्जोय गर्नेहरूलाई देश सुम्पिन सक्छौँ हामी? सक्दैनौँ। त्यसैले हामी भन्दैछौँ यो देश बनाउने हामीले हो।
एमाले मात्रै?
एमाले यसको मूल नेतृत्व गर्छ, हाम्रो ठम्याइ। यसको अर्थ अरूलाई पनि, अरू पार्टी सबैलाई मैले त्यसको दोषी ठहर गरेको होइन है।
त्यसो भए देश स्वाधीनता, राष्ट्रियता, अखण्डता सबै अप्ठ्यारो परिस्थितिमा छ, कसले को मार्फत चल्यो थाहा भएन, गल्ती हाम्रो छँदै थिएन, अब बचाउनु पर्यो नि त देश। निर्वाचनमा जाने भनेको छ, तपाईँहरू संसद पुनर्स्थापना भनिराख्नु भएको छ, निर्वाचनमा जानुहोस्। त्यसो भए अब महाधिवेशनपछि त्यो माहौल बनाउनुहोस्, सबै मिल्नुहोस्, देशलाई बचाउनुहोस्।
खै त्यो त हामी त्यसको सुन्नुहोस्, अब यहाँनिर सुन्नुहोस् है। अब यसमा स्पष्ट के हुनुहोस् भने कसैलाई लागेको छ नेकपा एमाले चुनावबाट भाग्छ?
अह अह
भाग्दैन।
डराएको छ भन्छन् के भाग्छ होइन, डराएको छ।
पर ए भाइ, हामीले त कार्तिकको पढ्नुहोस्, कार्तिक 22 गते, 25 गते, 29 गते, मङ्सिरको 6 गते र अहिलेको अधिवेशन 27 गतेको सभाबाट हामीले चुनावको तयारी गरिसकेका छौँ नि।
अघि भन्नुभयो नि एमाले बिनाको हुँदैन। अह अह अह
बुझेको छैन र मान्छेले? चुनाव विदिन मिनेट हामी चुनाव लड्न तयार पार्टी होइन र यो।
त्यसो भए यो सरकारले गराउनै चाहन्न भनेर किन भन्नुहुन्छ त?
तर होइन, चुनाव फेरि यस्तो छ, यो चुनाव गर्नका लागि कसरी इन्भाइरोमेन्ट बनाएको छ त्यो सरकारले?
फेरि त किन बन्या छैन र?
खै त ल, जेलबाट निस्केका ती 12,000 मान्छे फर्के कि फर्केन सोध्नु पऱ्यो नि त सरकारलाई। त्यो 12,000 ती हतियार 12 के अरे
मध्येबाट कति 5000 जति अझै बाँकी छन् रे।
सुन, अनि हतियार खै, हतियार कहाँ लगे त? खोइ जेन्जीसँग त हतियार छैन नि त, कसले जेन्जीसँग?
हतियार त कहिले पूर्वमा पक्रिराखेको छ, गरिराखेको छ त।
अनि हतियार फिर्किनु परेन? अनि खोइ त जेन्जीले उठाएको छ नि त हतियार, त्यो जेन्जीको हातमा छ नि हतियार, कसले लग्यो हतियार?
यसलाई इस्यु बनाउने कि निकासतिर जाने भन्न खोजेँ मैले।
होइन सुन्नुहोस्, फेरि निकासको कुरा के हो भने नि, निकास त इलेक्सन पहिले हुने इन्भाइरोमेन्ट बन्नु पऱ्यो नि।
भन्यो त दल दर्ता भइराखेको छ, निर्वाचन आयोगले आफ्नो कार्यतालिका सार्वजनिक गरेर काम अगाडि बढाइराखेको छ।
खै अब बन्यो भने हामी त सुन्नु न सुन्नु, अनि निर्वाचन भयो भने एमाले निर्वाचनमा गइहाल्छ त, किन चाहियो?
तपाईँहरूलाई डर चाहिँ तात्कालीन समयको घटनालाई लिएर कतै नेतृत्वप्रति पूर्वाग्रह हुन्छ कि भन्ने डर हो?
फेरि होइन, यो कसले यो डरको कुरा गरेको छ? एमाले पार्टी यो सबभन्दा धेरै सिट ल्याएर आउने पार्टी हो, डराउँछ एमाले चुनावसँग? कसलाई लागेको छ यो? कसले जित्छ त एमाले नजितेर यो चुनाव? यो सरकार बनाउने, देश चलाउने पार्टी चुनावबाट भाग्छ? डरायो भनिदिएको छ, के को डराउने?
भाग्दैन। फागुन 21 को निर्वाचनमा जान्छ त्यसो भए एमाले।
चुनाव हुन पर्यो, चुनाव भयो भने त एमाले गइ त हाल्छ नि, पहिले त चुनाव त हुन पर्यो नि।
अब त्यसो भए चुनाव हुनका लागि नेतृत्व पनि
पहिलो कुरा त म तपाईँलाई भन्छु, संसद पुनर्स्थापना नै हाम्रो एजेन्डा हो। हामीले एजेन्डै अगाडि सारेका छौँ।
तपाईँहरूले गरेको निर्णय।
निर्णय र त्यो एजेन्डाको पक्षमा हामी दृढतापूर्वक उभिन्छौँ र संविधानलाई ट्र्याकमा ल्याउने कुरा यही नै हो। दोस्रो कुरा, अब बिग्रिएको ट्र्याक आउट भएको सरकार छ, संविधान यहाँ छ, सरकार अर्को साइडमा छ, त्यसले एउटा निर्वाचन गर्ने यस
अरू त सबै हिँडिराखेका छन्, खुल्लम खुल्ला हिँडिराखेका छन्, निर्वाचनको माहौल बनाउँदै हिँडिराखेका छन्। तपाईँहरूलाई एसुरेन्स के को चाहियो हो?
हेर्नु नि त, हामी के चाहियो, हामी के निर्वाचन हाम्रो लागि के परेको कुरा छ त भने, हाम्रो पार्टी त कसैले नठाने हुन्छ के? 7 लाख पार्टी सदस्य भएको पार्टी हो यो। विदिन मिनेट हाम्रा सबै पार्टीका फङ्सनहरू एकैचोटि परिचालन हुन्छन्, हेर्नु भएन? ल त हाम्रो पार्टी यत्रो क्रिटिकल अवस्थामा पार्टीको एक वर्ष अगाडि महाधिवेशन गरेर लिडरसिप अपडेट गरेर यत्रो विशाल जनसभा गरेर देशव्यापी सभाहरू गरेर पार्टीभित्र हामीले अर्को इच्छा शक्ति इनर्जाइज त गरिसक्यौँ त।
ओके, त्यसो भए गरिराख्नु भएको छ भने नयाँ नेतृत्व पनि चाहिने होला। नेतृत्व ईश्वर पोखरेल कि केपी शर्मा ओली?
है, अहिले त केपी शर्मा ओली।
किन
मैले अघि भनिसकेँ अहिले
ईश्वर पोखरेल किन नहुने, ओली किन हुने?
होइन, यस्तो छ, अहिलेको राजनीतिको क्रिटिकल अवस्थाको लिड चाहिँ केपी ओली जस्तै लिडरसिपले गर्न आवश्यक छ। अहिले जुन क्रुसियल पिरियड छ र हामी केपी ओलीलाई त्यो अहिलेको घटना विभिन्न घटनासँग जोडेर ओलीमाथि आक्रमण गरेका छन् नि, त्यो हामीले ओलीमाथिको आक्रमण मात्रै बुझेका छैनौँ, एमाले माथिको आक्रमण र नेसनालिटीमाथिको आक्रमण हो। त्यसको एकपटक केपी ओलीलाई लिड गर्न दिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
ओके, त्यसो भए पुस्तान्तरण हस्तान्तरण हुनेवाला छैन।
अनि त्यो अध्यक्षको मात्रै कुराले पुस्तान्तरण हस्तान्तरणको कुरा हुने होइन है, होइन?
मैले तलको पनि कुरा गर्दैछु, केही चेन्जेस आउँछ महाधिवेशनपछि?
आउँछ, अवश्य आउँछ नि। हामी युवाहरू केन्द्रीय कमिटीमा आउँछन्, नयाँ पुस्ता आउँछन्, होइन? बाक्लै केन्द्रीय कमिटीमा युवाहरूको उपस्थिति हुन्छ। केपी ओलीको नेतृत्वमा यो युवाहरूको पार्टी हुन्छ है, बस।
तर त्यसको ठ्याक्कै उल्टो भयो भने के हुन्छ?
हुँदैन, हुँदै हुँदैन।
हुँदैन
तपाईँ म एसुरेन्सको साथ भन्छु।
भनेको केपी ओलीको विकल्प अहिले एमालेमा छैन।
अहिले तपाईँ मान्नु न, अहिलेको महाधिवेशनमा 20% प्रतिनिधि युवा छन्, 30% 50 वर्ष मुनिका छन्, 50देखि 60का 35% छन्, 60भन्दा माथिका जम्मा 17-18% छन् प्रतिनिधि। अब बुझ्नुहोस् है, महाधिवेशन प्रतिनिधि पनि त एउटा लिडरसिप हो नि। लिडरसिप छानिएरै आइसक्यो त नयाँ पुस्ता।
अब त्यसो भए मलाई बताउनु, आकाङ्क्षी त धेरै छन्, पदाधिकारीको त दुईटा त टुङ्गो लाग्यो, एउटा ईश्वरजी हुनुहुन्छ, एउटा केपी शर्मा अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ। अब पदाधिकारीको विषय छ कि तपाईँहरूको मेन विषय त यो अझै टुङ्गो लागेको छैन किन
होइन, पहिलो कुरा पार्टी अझै सर्वसम्मतको बाटोमा पनि जान सक्छ।
अहिले अझै पनि?
छलफल भइरहेछ।
ओके,
कमरेड ईश्वर पोखरेलले एज it is बसेर पनि विषय चाहिँ व्यवस्थापन हुनसक्छ,
वरिष्ठ उपाध्यक्षमै बसेर।
त्यो हुनसक्छ। उहाँले मान्नुभयो भने अथवा त्यो बाटोमा जाने स्थिति पनि बन्न सक्छ। र समग्र चाहिँ एउटा भनौँ न चुनाव त हुन्छ, तर मूल लिडरसिपमा सहमति एउटा स्थिति बन्यो भने एउटा नयाँ एकताको सन्देश पनि पार्टीले दिन सक्छ। त्यो सम्भावना पनि अहिले जिउँदैछ, मरिसकेका छैन। एक त्यो भएन भने पनि अब नेतृत्वमा स्वस्थ प्रतिस्पर्धा हुन्छ है। अब पदाधिकारी हुनुहुन्छ, सबै पदाधिकारी फेरि त्यही एज it is बसेर त पार्टीमा त नयाँपन त आउँदैन, त्यहाँ केही फेरबदल पक्का हुन्छ।
तर केही नेताहरूले त हिजो युवराज गेवाली, अष्टलक्ष्मी साखे, केशव बडाल लगायतले त अब हामी राजनीति गर्दैनौँ, हाम्रो उमेर सकियो भनेर नैतिकता देखाएर अब राजनीतिबाट बाहिर निस्किनु भएको छ।
होइन, उहाँले यसो छ, निष्क्रिय हुन्छु भन्नुभएको छैन, तर अहिले म जिम्मेवारीबाट बाहिर हुन्छु भन्नुभयो। त्यो भन्नुको अर्थ सल्लाहकारको सचिवालयमा बसेर काम गर्छु भन्नुभयो। त्यो राम्रो उच्च आदर्श, उच्च एउटा नैतिकता उसले देखाउनु भयो।
भनेको अरूलाई स्थान पाओस् भन्ने हो नि त।
उहाँहरूले बाटो खोलिदिनु भएको छ, नयाँ आउने पनि बाटो केही
भनेको यो बाटोले गर्दाखेरि अहिलेको महाधिवेशनमा केही म्यासेज जानेवाला छ? तपाईँको अध्यक्षले पनि भन्नुभएको छ नि, भोलि मैले ईश्वरजीलाई ल ईश्वरजी चलाउनुहोस् पनि भन्न सक्छु।
त्यो चाहिँ अब अहिले यो अहिलेको अधिवेशनमा चाहिँ मैले त्यो पोसिबिलिटी देख्दिनँ, किनकि यो आवश्यकता केपी ओलीकै आवश्यकताले यो परिस्थिति बनिरहेछ
व्यक्ति आवश्यकता हो कि पार्टीको लागि नेतृत्व आवश्यकता हो?
होइन। यस्तो छ क्या, व्यक्ति पनि नेतृत्वमा डिजर्भ लिडरसिप चाहिन्छ क्या, नेतृत्व बिना त चल्दो रहन्छ नि त।
भनेको ओलीभन्दा डिजर्भ ईश्वर पोखरेल होइन त्यसो भए?
किन होइन, अहिले त केपी ओलीसँग सामान्यतया तुलना गर्ने लिडर छैन कि, अब यो सत्य कुरा हो, भन्नै पर्छ यार।
त्यसो भए अब आकाङ्क्षीहरू धेरै छन्, महासचिवको, सचिवका पनि आकाङ्क्षीहरू छन्। यो आज टुङ्गिन्छ त्यसो भए? आज 29 गते हो।
है, आज टुङ्गिँदैन, आज त नोमिनेसनको प्रक्रिया हुन्छ, भोलि हो निर्वाचन। हामीले भोलिसम्मको भृकुटी मण्डप पहिल्यै बुकिङ गरिसकेका छौँ,
ओके, त्यसो भए भोलि निर्कुल हुन्छ,
भोलि त इलेक्सन हुन्छ,
इलेक्सन हुन्छ, त्यसको फाइनल आउँछ।
डिजिटल चुनाव हो, बेलुका रिजल्ट आइहाल्छ।
ओके,
हामी त सबै हिसाबले डिजिटल्ली अपडेट छौँ।
एक सेसनमै सबै काम सकिन्छ कि फेरि अर्को री गर्नुपर्ने हो?
एकै सेसनमा सकिन्छ, हाम्रो त्यस्तो प्रणाली छैन। पहिलोपटकै निर्वाचनमा हामीले त्यो परिणाम हामीले घोषणा गर्छौँ।
माधवजी, यत्रा कुरा गऱ्यौँ, तपाईँ सङ्गठन विभागको सचिवको रूपमा आफ्नो काम पनि गरिराख्नु भएको छ, अहिले महाधिवेशन छ, इच्छा त छ नि होइन?
भनेको विद्यार्थी राजनीतिदेखि यहाँसम्म आउँदा जाने त ठाउँ छ नि त। अहिले महाधिवेशन यो मेन अहिले थलो हो, केही इच्छा छ महाधिवेशनका लागि तयारी?
स्वाभाविक छ, मैले लगभग 3 कार्यकाल जस्तो पार्टीको सेन्ट्रल कमिटीमा बसेर काम गरेँ, विभिन्न कमिटीको म इन्चार्ज पनि भएर काम गरेँ। मैले गरेको काम सायद मैले राम्रो फिनिसिङ गरेको छु भन्ने मेरो विश्वास हो, जहाँ काम गरेँ होइन। पार्टीको विचार दृष्टिकोणको डेलिभरी गर्ने कुराको सन्दर्भमा पनि मैले भूमिका राम्रै खेलेको छु भन्ने मेरो विश्वास छ। नेतृत्वले पनि मलाई नजिकबाट हेरेकै छ भन्ने मेरो बुझाइ छ र विश्वास छ। र तलको प्रतिनिधि पङ्क्ति पनि मलाई लाग्छ अहिले टोटल प्रतिनिधिको एक एक नाम पढ्ने, दशौँ पटक नाम पढ्ने मान्छे हो म, किनकि मैले त्यो फिनिसिङ गर्ने ठाउँमा मै छु। मलाई त्यहाँका हरेक अन्तर्विरोध पनि थाहा छ, के के छन् तलदेखि माथिसम्मको अन्तर्विरोध। यो पार्टीभित्रको पछिल्लो पुस्तामा यो पार्टीभित्रको अन्तर्विरोध र पार्टीभित्रको सिटी स्क्यान गरेको मान्छे हो म है। म सङ्गठनको भित्र त्यो क्षमता राख्छु। त्यसर्थ मलाई लाग्छ यो यसपटक अब 50 वर्ष मुनिको मान्छे खोज्दाखेरि यो पार्टीले सायद मलाई खोज्नुपर्छ ठान्छु।
केमा, कुनमा
त्यसर्थ मैले पदाधिकारीमा यसपटक इन्ट्रीको आकाङ्क्षा राखेको छु।
त्यो इन्ट्री भनेको केमा?
सचिव हो, सचिव पदको आकाङ्क्षी हो म अहिले यति बेला यो अधिवेशनमा।
शुभकामना, शुभेच्छा, बेस्ट अफ लक।
हस्, thank you very much.
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता, सङ्गठन विभागका सचिव माधव ढुंगेल। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।